दर्शकवृन्द नमस्कार, म श्रीकृष्ण भण्डारी। सामाजिक सञ्जाल फेसबुक लगायतका सामाजिक नेटवर्क तथा नेपाली मिडियाहरूमा छाउँदै आइरहेका विश्लेषक, इतिहासविद तथा धार्मिक विद्वता हासिल गर्नुभएका व्यक्तित्व मोहन लामा रुम्वाले आफ्नो फेसबुक टाइमलाइनमा नेपालमा द्रुत गतिमा भइरहेको धर्मान्तरको सन्दर्भमा सामाजिक सञ्जालमा भाइरल एउटा भिडियो पोस्ट गर्दै लेख्नुहुन्छ, मैले बारम्बार भन्दै आइरहेको कुरा नै यही हो कि धर्म परिवर्तन भनेको केवल धर्म परिवर्तन मात्रै हुँदैन, यसले आफ्नो पुरै जातीय सभ्यता, संस्कृति र पहिचानलाई नै परिवर्तन गर्छ, जसले बिस्तारै एउटा मानसिक गुलामीतिर डोर्याउँछ। महात्मा गान्धीले भने जस्तै म चाहन्छु संसारका सबै संस्कृतिहरू मेरो घर वरिपरि स्वतन्त्र रूपमा बहुन्, तर तीमध्ये कुनैले पनि मलाई मेरो आधारबाट उखेलोस् भन्ने म चाहन्न। हामी चाहन्छौँ सबैले आ-आफ्नो धर्म मान्न पाउन्, त्यो स्वतन्त्रताको उपभोग गर्न पाउन्, तर धर्मान्तरण भनेको जुन देशको, जुन जातिको, जुन भूगोलको समस्त सभ्यता नष्ट हुनु वा नष्ट गर्नु हो। गान्धीको भाषामा आधारबाट उखेलेर फाल्नु हो।
आफ्नो आधारमा रहँदासम्म हामी राई लिम्बू भए यही देशको माटोलाई पवित्र मान्दै खुवालुङ, माङ्सेबुङ, सिलिचुङ पुग्छन्। तामाङ जाति भए ढ्याङ्ग्रो बजाउँदै गोसाइँकुण्ड, सैलुङ पर्वतदेखि स्वयम्भू बौद्धनाथ पुग्छन्। शेर्पा जाति भए आफ्नो घरमाथिको सगरमाथा हिमाललाई पवित्र चोमोलुङमाको रूपमा पुज्न पुग्छन्। यही भूमिको नदी, पोखरी, पहाड, पर्वत सबै पवित्र मान्ने गर्छन्। तर जब यिनै मानिसहरू धर्म परिवर्तन गरेर आफ्नो आधार नै छाड्छन्, तब हिमाल, नदी, फाँट, हरियालीले भरिपूर्ण हाम्रो यो पवित्र भूमि उनीहरूका लागि शैतानको भूमि जस्तो ठान्न थाल्नेछ र बाइबलमा आउने कथा कहानीहरू उनीहरूको लागि विश्वासिलो हुन थाल्नेछन्।
आफ्नो पुर्ख्यौली माटो र जातीय पहिचानलाई बिर्सेर ती मानिसहरू बाइबलमा उल्लिखित येशूको जन्मस्थल बेथलेहेम, नासरत, यर्दन नदी, जैतुन पर्वत, यरूशलेम जस्तो भूमि उनीहरूको लागि पवित्र हुन जान्छ। त्यसैले त्यही पवित्र भूमि भएको इजरायलको झन्डा बोकेर नाचगान गर्नु त्यसैको द्योतक हो। मानसिक गुलामीको एक उदाहरण यही हो।
त्यसैले सतही रूपमा हेर्दा धर्म परिवर्तन जस्तो लाग्ने हो, तर यो मानसिक परिवर्तनको गम्भीर रूप हो। रोमानियाली दार्शनिक एमिल चियोरानसँग जोडिने एउटा चर्चित भनाइ छ, "A civilization is destroyed only when its gods are destroyed." कुनै सभ्यता तब मात्र नष्ट हुन्छ जब उसका देवता, विश्वास र मूल मूल्यहरू नष्ट हुन्छन्।